भन्ने त त्यो त क्षमताकै कुरा डेफिनेटली निस्किने भयो नि, होइन?
हो हो।
एकातिर, अर्कोतिर इङ्ल्यान्ड पछिको गेममा जसरी दुईटा खेलहरू बिग्रियो, त्यसमा कहीँ न कहीँ सोसियल मिडियाको प्रभाव छ भन्ने कुरा त कोचले मात्रै भन्नु भएन, खेलाडीहरूले पनि स्वीकार गरेको अवस्था छ, होइन?
हो।
त्यसकारण त्यहाँ इम्प्याक्ट देखिया छ। त्यसलाई चाहिँ अब बिर्सेर आफ्नो स्वाभाविक खेलमा फर्किनुपर्छ नेपाल। सुरु गर्ने हो।
गरिदिउँ गरिदिउँ।
गरौँ गरौँ, गरिदिउँ गरिदिउँ।
ढिला नगरी अब सुरु।
ल, उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि एकपल्ट हार्दिक नमस्कार, स्वागत। आज आज हामी चाहिँ टी-20 वर्ल्ड कप 2026 अन्तर्गत नेपाल र स्कटल्यान्ड बिच भोलि हुने नेपालको अन्तिम खेलको विषयमा केही कुराहरू लिएर आएका छौँ।
स्वागत छ।
नेपालले कसरी खेल्नुपर्छ, विगतका कमजोरी के थिए, राम्रा पक्ष के थिए, होइन, तिनीहरूलाई कसरी चाहिँ संरक्षण गर्दै सिक्नुपर्ने थप्नुपर्ने कुराहरू के के छन्, ती कुराहरूमा हामी आज छलफल गर्न भेला भएका छौँ। साथीहरू पनि तयार हुनुहुन्छ, दर्शक महानुभावहरू पनि सुन्दै हुनुहुन्छ होला।
बिल्कुल दाइ।
हामी सुरु गरौँ।
एकदम।
ल हुन्छ, सुरु गरौँ।
एकदम दाइ, धन्यवाद सबजना। अब के अरे, सबैलाई स्वागत छ। हामी अब यो थोरै रियालिटी चेक पनि दिनु पर्ला त यो अब हामी कहाँ छौँ, हाम्रो गेम अहिलेसम्मको कस्तो भयो भनेको।
अँ,
अब हुन त अब हामी टी-20 विश्वकपबाट औपचारिक रूपमा बाहिरिसक्यौँ।
उम्,
तिनवटा गेम हाम्रो इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिजसँग लास्ट गेम।
उम्, हो।
हाम्रो विगतको प्रदर्शन हेर्दा अब थोरै उत्साहपूर्ण, निराशा र आशा के के
आशा।
आशा नेपाली क्रिकेटको फ्युचरमा
हुँदैन।
अँ,
राम्रै गर्छ भन्ने आशा।
आशा।
अहिले नेपाल चाहिँ अब तिनटै म्याच हारेर टेबलको लास्टमा छ।
उम्,
अँ, त्यही हो, अब तिनवटा म्याच इङ्ल्यान्डसँग राम्रो खेल्दा खेल्दै हार्यो। त्यसपछिको दुईवटा म्याच सोचे जस्तो भएन। त्यसपछि अहिले टेबलको लास्टतिर छ। अब अन्तिम खेल स्कटल्यान्डसँग। हाम्रो ग्रुपबाट दुईवटा टिम के भन्छ फर्मल रूपमा चाहिँ अगाडि गइसक्यो, वेस्ट इन्डिज र इङ्ल्यान्ड।
इङ्ल्यान्ड यस।
बाँकी रहेको तिनवटा इटली, स्कटल्यान्ड र नेपाल चाहिँ सुपर एटमा नपुगिकन आउट भएको छ र नेपाल चाहिँ टेबलको लास्टमा छ र एउटा गेम बाँकी छ स्कटल्यान्डसँग। र मेबी एउटा लास्ट गेम जितेर अलिकति भए पनि अब निराश भएको
यस, भोलि।
हजुर।
फ्यान अनि इन्टरनेसनल सबैलाई जुन रूपमा नेपालप्रति एउटा आशा बिलिभ भइरहेछ, त्यसलाई अझै छ है भने केही फेरि पोजिटिभ म्यासेज छोडेर जाने एउटा मौका छ नेपालको लागि।
उम्,
र होपफुल्ली यो गेम चाहिँ राम्रोसँग खेलेर जितेर ह्याप्पी इन्डिङ होस् भन्ने चाहना हो मेरो, तपाईँहरू सबैको, यानि कि
यस, हाम्रो मात्रै होइन, देशकै चाहना हो यो।
देशकै चाहना।
देश विदेशको पनि होला I think, मलाई लाग्छ धेरै नेपाललाई माया गर्ने इन्टरनेसनल रूपमा पनि मिडियादेखि लिएर प्लेयरहरू
उम्, उम्।
देखिन्छ।
होइन, सबै एकदमै यो देशको मात्रै चाहना नभएर अन्तर्राष्ट्रिय क्षेत्रको सद्भाव पनि छ नेपालमाथि कि।
हजुर।
त्यसकारण नेपालले भोलि एकदमै राम्रो सुखद अन्त्य यो विश्वकपको गर्नुपर्छ। र स्कटल्यान्ड र नेपालको हेड टु हेड काउन्ट गर्ने हो भने 11वटा खेल भएको छ। त्यसमा पाँचवटा स्कटल्यान्डले जितेको छ, नेपालले छवटा जितेको छ, होइन? अनि स्कटल्यान्डको सबभन्दा कम स्कोर 97मा प्याक गरेको छ नेपालले भने हाई स्कोर फेरि डेन्जर छ, 323 छ स्कटल्यान्डको हाइएस्ट स्कोर, होइन? त नेपालले पनि पछ्याउँ त पछ्याएको छ त्यसलाई, 321सम्म हानेको छ
अहँ।
है, पछ्याएको छ। तर त्यहाँ दुई रनको फरक छ, होइन?
उम्,
हाइएस्टमा पनि हाइएस्ट रन हान्नेछ उसले। नेपालले लोएस्टमा पनि प्याक गरेको छ 97मा पनि, होइन? अब यो इतिहास भएको हिसाबले र स्कटल्यान्ड र नेपालको हेड टु हेडमा सबभन्दा बढी विकेट लिने चाहिँ हाम्रो सन्दीप लामिछाने हुन्। उनलाई अलिक बढी अनुभव छ त्यसमा। त्यसकारण भोलिको खेल सबभन्दा पहिले त आशा गरौँ हामी टस जित्छौँ।
उम्,
नेपालको अब के भन्ने अब यो एउटा कमजोरी नै भनौँ टस, होइन?
सधैँ त्यही त।
टसमा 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 आधारित हुने यो एउटा कमजोरी छ। अब भोलि चाहिँ टस जितोस् र भविष्यमा चाहिँ यो कमजोरी पनि सुधार गर्नुपर्छ। अब टस जित्दा हार्दा मात्रै गेम चाहिँ राम्रो गर्ने भन्दा पनि पहिले फिल्डिङ भए पनि पहिले चाहिँ ब्याटिङ भए पनि उत्कृष्ट प्रदर्शन गर्नुपर्छ क्या। अब भोलि मात्रै होइन, अबका दिनमा।
मेन्टली नै दुइटै कुराको लागि प्रिपेयर हुनु पऱ्यो क्या। लाइक गेममा जानुभन्दा अगाडि हामी टस जित्यो भने चाहिँ हाम्रो लागि पोजिटिभ, हाम्रो प्लस पोइन्ट हुन्छ भन्ने माइन्डसेट भयो भने त्यो टस हारे बित्तिकै कहिलेकाहीँ चाहिँ त्यो मान्छे माइन्ड सेट रूपमा नि हारिसक्छ क्या।
प्रिपेयर हुनु पऱ्यो, यस। हो।
हो।
अब प्लेयरले नभने नि भित्री मनमा ओहो हामीलाई गाह्रो हुन्छ कि भन्ने खालको त्यो माइन्डसेट भयो भने, हामी जे भए पनि रेडी हो भन्ने खालको माइन्डसेट बनाएर गयो भने त्यसको लागि प्रिपेयर हुन पनि जरुरी देखियो एउटा पोइन्ट
हो, हो। हो,
एकदमै।
नेपालले।
एकदमै।
अब टच ठ्याक्क अघि दाइले भन्नुहुँदै थियो नि यो स्कटल्यान्ड र नेपालको बिच भन्दा पनि मलाई ठ्याक्कै जोड्न मन लागेको चाहिँ स्कटल्यान्डले चाहिँ अब अघि हाम्रो ठ्याक्क हाम्रो नेपालले कस्तो खेल्यो ओभरअल भन्दा स्कटल्यान्डको चाहिँ अलिकति डेप्थमा जाँदा यो T20 विश्वकपभरि चाहिँ उसले कस्तो खेलिरहेको रहेछ, मलाई त्यो यसो हेरेको थिएँ क्या मैले उसको। अनि अब इटलीसँग उसले त दह्रो हाने रहेछ फेरि फर्स्ट गेम इटली इटलीसँग हुँदा त उसले त 200 प्लसको स्कोर होइन।
राम्रो छ हो। उम्,
अनि मोस्टली हाम्रो एकजना उहाँहरूको ओपनर हुनुहुँदो रहेछ नि मुन्सी भन्ने हो, उहाँलाई चाहिँ उसको विकेट निकाल्न सके चाहिँ लगभग लगभग भनौँ न उसको जति चाँडो विकेट आउँछ स्कटल्यान्ड चाहिँ त्यति चाँडो कोल्याप्स होइन।
मान्छे।
अनि नभए चाहिँ बिचको त पनि राम्रो हुनुहुँदो रहेछ, तर उहाँले खेलेको दिन चाहिँ बवाल खेल्ने, फेरि उहाँ चाँडै जानुभयो बिचमा जानु भने बिचसम्म स्कोर, उहाँ चाँडै जानु भने चाँडै चाँडै प्याकअप क्या, त्यस्तो खालको रहेछ। अनि तर जस वेस्ट इन्डिजसँग चाहिँ कम्पेरिटिभली इङ्ल्यान्डसँग त अब धेरै नै अब चाँडै नै धेरै चाँडो भए पनि कम्पिटेटिभ त कम्पिटेटिभै थियो।
उम्,
वेस्ट इन्डिजसँग चाहिँ अब कुनै राम्रो कुनै नराम्रो, वेस्ट इन्डिज आफै पनि राम्रो भए पनि। सो स्कटल्यान्ड पनि अहिलेसम्म मिक्सै रहेछ यो वर्ल्ड कप।
त्यति धेरै कन्सिस्टेन्सी देखाउन नसके पनि फेरि ब्याटिङ चल्यो भने चाहिँ फेरि स्कोर
अ-
उम्,
चाहिँ 200को रेन्जमा लान सक्ने खालको त्यो ब्याटिङ त्यो क्वालिटी चाहिँ छ स्कटल्यान्डको।
अ,
अब मेबी त्यही अघि भने जस्तो कन्सिस्टेन्सी कहिले हुने कहिले नहुने हो, तर त्यो पोटेन्सियल चाहिँ स्कटल्यान्डको नि ब्याटिङ चाहिँ राम्रो छ।
होइन, छ छ नेपालसँगै 323 रन हानेको इतिहास छ भनेपछि त्यो ब्याटिङ गर्न सक्ने क्यापासिटी त देखिएको छ, त्यसमा शङ्कै छैन। अब उनीहरूको मात्रै त मान्छे आउट हुने बित्तिकै कोल्याप्स हुने मात्रै होइन, हाम्रो पनि समस्या छ नि।
अँ, हामी यहाँ उस्तै उस्तै रहेछौँ अलिअलि।
हाम्रो पनि चाहिँ पावर प्लेमा एक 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 दुई विकेट जाने बित्तिकै हाम्रो पनि कोल्याप्स हुने देखिरहेछ होइन। त्यो सम्भावना हुन्छ। र पनि अब यो अन्तिम खेल हो। अब ह्याप्पी इन्डिङ सबैको आशा हो। त्यही त्यही माइन्डसेटमा चाहिँ बसेर अब यो टस सस भन्दाखेरि पनि हामी चाहिँ स्कटल्यान्डसँग अब पहिले फिल्डिङ भए पनि पहिले ब्याटिङ भए पनि जित्ने हो भन्ने हिसाबले चाहिँ त्यो आत्मबलका साथ जानुपर्छ।
जानुपर्छ।
त्यो आत्मबलका साथ खेल्यो भने त्यस्तो गाह्रो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। र पनि र पनि अब अन्डर इस्टिमेट गरेर फिल्डमा जानुहुन्न कुनै पनि टिमलाई।
एकदम।
अस्ति इटालीसँगको नतिजा हामीले देखाएका छौँ होइन। त्यसकारण अन्डर इस्टिमेट इटाली त हो नि, इङ्ल्यान्डसँग त भिडियो भन्ने एउटा माइन्डसेटले चाहिँ इटालीसँग प्रस्तुत भएको नतिजा थियो त्यो जस्तो लाग्छ मलाई।
एकदम।
हो। मेबी इङ्ल्यान्डको टिम पछि अलिकति टिममा I don't know अलिकति मेन्टल्ली जति चर्चा भयो त्यसको प्रेसर लिन पनि नसकेको पनि हुनसक्छ।
त्यसैलाई
जुन पोटेन्सियलमा नेपालले खेल्न पर्ने त्यो चाहिँ पोटेन्सियलमा खेल्न सकेन इङ्ल्यान्ड पछिको दुइटा गेम।
हो।
अब मेबी त्यो प्रेसर हुनसक्छ। अब आउट हारियो भने, इटलीसँग हारियो भने फेरि त्यो के भन्छ वर्ल्ड कपबाटै आउट हुने लगभग लगभग पक्का थियो। त्यो हिसाबले हेर्दाखेरि त्यो रिजन हुनसक्छ। तर अब भोलि त्यो प्रेसर छैन। अब फर्मली रूपमा सबै टिम जुन जुन अगाडि जानुपर्ने वेस्ट इन्डिज र इङ्ल्यान्ड अगाडि गइसक्यो, बाँकी रहेको टिमले चाहिँ भोलि आफ्नो फुल पोटेन्सियलमा बसेर खेल्यो भने मेबी पक्कै पनि नेपाली गेम जित्छ होला जस्तो लाग्छ, जित्नु पनि पर्छ।
उम्।
हजुर, एकदम। यो ब्याटिङको कुरा गर्दै ठ्याक्क मलाई के लागिरहेको थियो भने हामीले यो ठ्याक्कै सुखद इन्डिङ गर्ने चाहिँ हामीले अलिकति क्लियर क्लियर ब्याटिङ अथवा क्लियर क्रिकेट अथवा चाहिँ क्लियर फर्मेटमा जानु पर्यो जस्तो लागिरहेछ क्या। जस्तो कि लो स्कोर भए पनि अथवा मोडेस्ट स्कोर भए भनौँ न 160, 150, 170 हाने पनि फिनिस राम्रो क्या, गेममै बसिराख्ने, कोल्याप्स नहुने, अर्ली विकेट नजाने, एटलिस्ट अलिकति पार्टनरसिप थोरै होस् होइन।
यस।
अनि त्यसपछि गेमलाई चाहिँ लास्टैसम्म क्यारी आउट होस् बरु। कहिलेकाहीँ चाहिँ बरु मलाई कस्तो लाग्यो भने यो T20मा अरू गेमहरू पनि हेऱ्यो नि, यो वर्ल्ड कपमै अरू बेला पनि जस्तो 140 चाहिँ मानौँ न उदाहरणको लागि 140 झ्याप्पा हान्यो अरे, तर 20 रनमै टिम कोल्याप्स भयो भने सेकेन्ड इनिङमा उसको कन्फिडेन्स चाहिँ लो हुन्छ क्या।
अँ, त्यो मोमेन्टमै लुज हुन्छ।
हो।
मोमेन्टम जसले जहिले पनि लास्ट।
तर उसले एक सय साठी सत्तरी चाहिँ उसले आठ नौको रेन रेटमै बनाएर हानिरह्यो, ल फिनिस पनि राम्रो गऱ्यो भने उसले अभियसली सेकेन्ड इनिङ पनि राम्रो गर्छ क्या।
होइन, नेपालले त अब तिनवटा गेम त्यही स्टेडियममा खेलिसक्यो होइन।
उम्,
अब त पिचको मुभमेन्ट होइन, बलिङ, ब्याटिङ त कसरी गर्नुपर्छ भन्ने त पहिलो गेमबाटै थाहा पाउनु पर्ने, दोस्रोबाट ल पहिलोबाट थाहा पाएन, दोस्रोबाट थाहा पाउनु पर्ने, अब तेस्रोमा पनि थाहा पाएको छैन कि त्यहाँ त्यहाँ त्यो होइन, तिनवटा तिनवटा अब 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 चौथो गेममा पनि त्यो कुशलता नदेखाउने हो भने त अब फेरि खेलाडीको क्षमतामै प्रश्न चिन्ह उठ्छ नि,
एडप्ट भइसक्नु पर्ने यत्रो गेम खेल्दाखेरि खेलाडीले।
हो।
होइन? अब अब त क्षमतामै प्रश्न चिन्ह उठ्छ। भोलिको गेम पनि त्यही ढङ्गमा चाहिँ खेल्ने हो होइन? अ, उम्, के अरे टिमको आवश्यकता अनुसारको रणनीति नअप्नाइकन चाहिँ उही फेरि पुरानै हिसाबमा दोहोरिँदै जाने हो भने त अब चाहिँ क्षमतामा प्रश्न उठ्छ जस्तो लाग्छ मलाई।
हो।
हो हो हो, अब भोलि नेपालले नेपालको लाइनअपतिर जाऊँ एकचोटि।
उम्,
अँ, खेल्न बाँकी भनेको मेबी दुईजना हुनुहुन्छ होला,
उम्,
सन्दीप जोरा।
र र बसिर अहमद भन्ने हाम्रो।
सन्दीप जोरा र बसिर अहमद।
उम्,
लाइनअप के हुनसक्छ? लाइनअपमा जाऊँ एकचोटि बरु।
अँ म चाहिँ भन्छु लाइनअपमा जाँदाखेरि हाम्रो सन्दीप जोरा र बसिर अहमद र हाम्रो अस्ति एक गेम खेलेर उहाँलाई निकाल्नु भएको थियो नि हाम्रो शेयर मल्ल, तिनजनालाई चान्स दिनुपर्छ।
उम्।
जसलाई कोअपरेट गरेर भए पनि बसिर अहमदलाई पनि दिनुपर्छ भन्छु म चाहिँ।
अब त्यो चाहिँ मलाई कस्तो लाग्छ भने अब यो अन्तिम खेल हो होइन।
हाम्रो आसिफ शेख होइन, मिडल अर्डरमा आउने को अरे?
आरिफ।
आरिफ आरिफ शेख, गुलसन झा र हाम्रो अस्ति थप्नु भएको अब मेबी सोमपाल या करण करण केसीलाई निकालेर भयो नि, तिनजनालाई निकालेर भए पनि अरू तिनजनालाई हाल्नुपर्छ।
अरे। मेरो त अड्किरहेको थियो।
त्योभन्दा पनि अब क्याप्टेन र म्यानेजमेन्ट टिमले कसरी सोचिरहेछ त्यसमा डिपेन्ड हुन्छ होइन।
हजुर।
अब यो अन्तिम गेम हो। नेपालले चाहिँ पुछारमै भए पनि एउटा गेम जित्नुपर्छ, दुई पोइन्ट त अन गर्नुपर्छ भन्ने अब सोचमा गयो भने अब टप 11 नै उतार्छ होला है।
हजुर।
अब होइन, अब विश्वकपमा आएको छ, एक्सपोजर सबैलाई दिने भन्ने एउटा मानसिकता, जिते हारे जे हुन्छ, अब जिते पनि केही छैन हारे पनि केही छैन भन्ने सोच भयो भने अब तपाईँले भने जस्तो अरूलाई खेल्न बाँकी दुईजना हो, दुईजनालाई चान्स दिन सक्ने सम्भावना हुन्छ। तर अब त्यही हो, कसरी सोचेको छ होइन म्यानेजमेन्टले, त्यसमा चाहिँ डिपेन्ड हुन्छ होला जस्तो लाग्छ। होइन, अब नेपालले चाहिँ दुई पोइन्ट अन गर्नुपर्छ जसरी पनि, जिरै भएर त जानुहुन्न भन्ने अम, सोच बढी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ।
अँ यस्तो मलाई होइन, हजुरको कुरामा पनि ठ्याक्कै सहमतै भएर दाइ कस्तो भन्दाखेरि अब विनिङ टिमै निकाल्ने, बट अब अस्तिको अब जस्तो सन्दीप जोरालाई चान्स दिनै पर्ने छ हामीले होइन, Because उसले त डिजर्भै गर्छ नि त, एकचोटि त उसलाई खेलाउनै पर्ने छ होइन।
मह्म। हो।
सन्दीप जोरा खेल्ने नै हुन्छ। अनि सियर मल्ललाई अस्ति निकालेर एउटा गल्ती भइसकेको छ, दुईवटा गेममा उसलाई चान्स दिएको छैन, जो कि जब कि फर्स्ट गेममा चान्स दिएर सेकेन्ड दुईवटा गेममा चान्स नदिनु, राम्रो पर्फर्म गर्दा गर्दै इम्प्याक्ट हुँदा हुँदै उसलाई एउटा अझै इम्प्याक्ट हुने मौका दिनैपर्छ जस्तो लाग्छ होइन। अब रह्यो बसिर अहमदलाई चाहिँ अब जो हाम्रो मिडल अर्डरमा खेलिराख्नु भएको छैन नि उहाँहरूलाई एक।
अ, आरिफ आरिफ र आरिफ र गुलसनलाई डाउन गरेर बसिर र सन्दीपलाई ल्याउँदा केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
एकचोटि रेस्ट। उम्,
त्यस्तो धेरै इम्प्याक्ट असर गर्दैन जस्तो लाग्छ, होइन।
मेरो पनि टिम टिम के भन्छ प्लेइङ इलेभेन चाहिँ अहिले चाहिँ त्यही हुन्छ यो लास्ट गेममा, किनकि यङ प्लेयरहरूलाई चान्स एउटा इन्टरनेसनल स्टेजको प्रेसरको गेम नभए तापनि एउटा इन्टरनेसनल स्टेजको यो वर्ल्ड कप जस्तो गेममा अलिकति एउटा एक्सपिरियन्स पनि चान्सेस हुन्छ। अब नेपालले लगभग लगभग अनि एउटा फेरि ब्याटिङ लाइनअप पनि राम्रो हुन्छ जस्तो लाग्छ, किनकि अब गुलसन झालाई बलिङ नगराइसकेपछि सन्दीप जोरालाई गुलसन झाको ठाउँमा राखेपछि हामीसँग ब्याटिङ लाइनअप पनि राम्रो हुन्छ। फास्ट बोलर पनि अब हाम्रो सोमपाल कामी, करण केसी र ननन्द यादव यादव नै भइहाल्यो।
उम्।
अनि शेर मल्ल स्पिनरको ठाउँमा र सन्दीप लामिछाने। अनि ओपनिङ हाम्रो जे छ त्यही नै। त्यसपछि नम्बर तिनमा हाम्रो क्याप्टेन, नम्बर चारमा चाहिँ दिपेन्द्र सिंह ऐरी अनि अहमद अ,
सन्दीप सन्दीप जोरा।
बसिर अहमद र
अँ, त्यसो गर्दा त 12 जना भयो होइन हाम्रोबाट हामीले चाहिँ
होइन, सोमपाल या करणलाई चाहिँ बाहिर राख्नुपर्छ एकजनालाई।
दुईजना मध्ये एउटालाई बाहिर राख्नु पर्यो।
अँ, दुईजना मध्ये एकजना बाहिर राख्नुपर्छ। बसिरले पनि बलिङ गर्छ नि त।
उम्,
त्यो त्यो एउटा चाहिँ हुनसक्छ। अब त्यही हो, चान्स चाहिँ त्यसरी दिनुपर्ने हो, होइन। अब यो वर्ल्ड कपको स्क्वाडमा परेर आइसके पछाडि अब के अरे अब सुपर एटमा पुगेको भए त दुईजनालाई पनि चान्स पाउँथ्यो होला मेरो विचारमा, होइन।
उम्।
पुगे भए अब पुगेको छैन। हुन त अब यहाँबाट जित्नुपर्ने पनि केही छैन, दिँदा पनि हुने हो। तर अघि पनि मैले भने नि, देश फर्किँदा चाहिँ जिरो पोइन्टमा फर्किने कि दुई पोइन्टमा एउटालाई जितेर फर्किने, त्यो एउटा गर्वका साथ फर्किने भन्ने कुरा सोच्दाखेरि चाहिँ अब को ठ्याक्कै यही टिम उत्रिन्छ भन्न सक्ने अवस्था छैन।
हो, फेरि अब फिनिसिङ।
र पनि पर्फर्मेन्सको आधारमा चाहिँ अब गुलसन झालाई ड्रप गर्दा हुन्छ कि सन्दीप जोरालाई मौका दिनुपर्छ मेरो विचारमा।
एक्ज्याक्टली, पर्फर्मेन्सको आधारमा नै त्यो नयाँ टिम
हो।
अँ, हो।
बन्छ जस्तो लाग्छ मलाई, एज बेस्ड अन कि पोइन्ट हामीले गेन, किनकि अब त्यो तिनवटामा हामीले हारिसकेपछि फेरि चौथो त्यही टिमसँग जित्छ भन्ने पनि त त्यो टिम कम्बिनेसन अलिकति नमिलेको जस्तो देखि नै रहेछ होइन।
हो।
उम्,
त्यो भएर हामीलाई एउटा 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 पोइन्ट नयाँलाई चान्स पनि हुन हुन्छ। दोस्रो पोइन्ट भनेको नयाँ टिमलाई अलिकति नयाँ कम्बिनेसनमा जाँदा पनि हुन्छ जस्तो लाग्छ। त्यही भएर मेबी मलाई पनि र मेरो प्रायोरिटी पनि
उम्,
अब भोलि हामीलाई चाहिँ अर्को अर्को एउटा प्रुभ गर्ने एउटा छ क्या आधार।
जुन दुईजना प्लेयरलाई।
अब भोलि पनि हामीसँग हार्नु त केही छैन नि त। अब जस्तो अस्ति इङ्ल्यान्डसँगको जस्तै गेम देखाउन सक्नु पर्यो क्या हाम्रो टिमले चाहिँ बिना।
उम्। होइन, जिते पनि हारे पनि राम्रो खेल खेल्नु पऱ्यो क्या, त्यति हो कुरा।
हो।
होइन, त्यति हो कुरा क्या।
अँ, एउटा त्यति चाहिँ खेल्नै पर्यो। यदि अब हाम्रो हाम्रो चाहिँ आशा अपेक्षा चाहिँ त्यही छ। अब भोलि पनि यदि हाम्रो म मेरो यो चाहिँ मनमा चाहिँ यदि भोलि चाहिँ खेल्नु पर्यो, त्यति भोलि पनि खेल्नु भएन भने चाहिँ यदि इङ्ल्यान्डसँग चाहिँ हाम्रो गेम लकै लागेको रहेछ भन्नु बुझ्नु पर्यो फेरि।
उम्।
होइन, मैले अघि भने नि, अब भोलि पनि त्यही किसिमको खेल भयो भने त क्षमतामा प्रश्न उठ्छ, मैले अघि भनिहालेँ नि।
अँ।
त अब त क्षमतामै प्रश्न उठ्ने हो अब, किनभने एउटै पिचमा चारवटा गेम खेल्दाखेरि पनि कन्सिस्टेन्सी आउन सक्दैन भन्ने त त्यो त क्षमताकै कुरा डेफिनेटली निस्किने भयो नि, होइन।
हो। उम्, हो हो।
एकातिर अर्कोतिर इङ्ल्यान्ड पछिको गेममा जसरी दुईवटा खेलहरू बिग्रियो, त्यसमा कहीँ न कहीँ सोसियल मिडियाको प्रभाव छ भन्ने कुरा त कोचले मात्रै भन्नु भएन, खेलाडीहरूले पनि स्वीकार गरेको अवस्था छ, होइन।
हो।
त्यसकारण त्यहाँ इम्प्याक्ट देखिया छ। त्यसलाई चाहिँ अब बिर्सेर आफ्नो स्वाभाविक खेलमा फर्किनुपर्छ नेपाल।
हो।
हार जित, राम्रो प्रदर्शन नराम्रो प्रदर्शन सबैलाई बिर्सेर अब खालि भोलि आजको दिन हामी नयाँ गेम खेल्दैछौँ, नयाँ वर्ल्ड कप खेल्दैछौँ भन्ने मनस्थिति लिएर फिल्डमा उत्रिएर चाहिँ राम्रो प्रदर्शन गर्नुपर्छ।
हो। हो।
जित्छ मेरो हिसाब। त्यो त्यति भयो भने राम्रो क्रिकेट खेल्छ।
हो, यो तिनटै गेम बिर्सेर एकदम।
जित्नु हार्नु आफ्नो ठाउँमा छ, राम्रो क्रिकेट खेल्छ त्यति भयो भने।
एकदमै। सो हाम्रो भोलि टस जित्यो भने के हुनसक्छ होला त अप्रोच?
नेपालको त फिल्डिङै हो। त्यसमा त त्यसमा त अर्को त्यसमा त अर्को के सम्भावना छ र?
टस जित्यो भने मेबी नेपाली फिल्डिङमै फिल्डिङ नै हुन्छ होला।
म ब्याटिङको सम्भावना देख्दिनँ फर्स्टमा।
नेपाली फिल्डिङै लिन्छ। अब अस्ति भर्खर पनि खेलेको रहेछ स्कटल्यान्डसँग होइन, दुइटा त यही जुनमा।
अँ, हो।
अब एउटा जित एउटा हार भएको रहेछ।
उम्,
कम्पिटिटिभै छ हाम्रो स्कटल्यान्डसँग लास्ट हेर्दा पनि होइन। अनि त्यसो गर्दा फिल्डिङै फिल्डिङै लिएला होइन।
हो। अनि सिडब्लुसी सिडब्लुसी लिगमा सिडब्लुसी लिगमा खेले हो क्यार।
त्यसो फिल्डिङै लिन्छ।
अँ, फिल्डिङै लिन्छ।
मलाई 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 लाग्छ
फिल्डिङै हुन्छ होला। नेपालले टस जित्यो भने त फिल्डिङै हो। स्कटल्यान्डले जित्यो भने चाहिँ पनि फिल्ड मेबी ब्याटिङ गर्न सक्छ।
स्कटल्यान्डले पनि फिल्डिङ दिन्छ अब।
फिल्डिङै लिन्छ। अब हामीलाई त ऊ जुन टिमले पनि केही समय त ब्याटिङै गराउँछ।
अँ, स्कटल्यान्डले जित्यो भने हामीलाई ब्याटिङै गराउँछ कि।
हो, आफ्नो
अब प्राय टिमले हामीलाई केही समय हामीले नजितिन्जेलसम्म लगातार हामीलाई ब्याटिङै गराउने भयो।
अँ, राम्रो रन नबनाउन्जेलसम्म।
अँ।
राम्रो राम्रो रन नबना दुई चारवटा म्याच जितेर हाम्रो त्यो इमेजलाई चाहिँ चेन्ज
अँ।
हो।
गर्नुपर्ने भयो अब चाँडै नै।
नगराइन्जेलसम्म हामीलाई चाहिँ हामीले टच हार्यौँ भने सिधै ब्याट लिएर निस्किँदा हुन्छ।
ल
अँ।
ल ब्याटिङ गर, एक सय बिस तिस बनाऊ, हामी चाँडै बनाउँछौँ भन्ने खालको।
अँ। अँ। यसमा चाहिँ हाम्रो टिमले ब्याटिङ अप्रोच चाहिँ अघि हाम्रो फेरि त्यही कुरा होइन अलिकति के अरे कन्सिस्टेन्स पर्फर्मेन्स, त्यो पावर प्ले, मिडल ओभर र फिनिसिङ पनि एकदमै लहरै गएर कोल्याप्स नभइकन बरु 200 190 होइन, बरु 160देखि 170को टार्गेट पनि एकदमै कन्सिस्टेन्ट वेमा हानेर विकेट अलिअलि गए पनि हुन्छ नि, रन पनि प्यारलली आउँदै त्यो कोल्याप्स स्थितिमा अस्ति जस्तो हुन्छ नि, 1500 ओभर ओभर भइसक्यो, 80-90 रन हुन्छ नि, 90 रन 100 रन भएर ए सात विकेट छ विकेट गइसक्यो, त्यस्तो बिजोकमा चाहिँ पुग्यो भने चाहिँ फेरि लु।
होइन, इङ्ल्यान्डसँगको ब्याटिङ दोहोऱ्याइदियो नि एकपल्ट, 180, 200, 220 ठोकिदेऊ न एकपल्ट हेर्न लायक गरी
अँ,
अँ,
संसारले।
त्यो त होस्, त्यो होस्।
ब्याटिङ पिच पनि छ क्या त्यो ब्याटिङ पिच अहिले अब इङ्ल्यान्डले दुई
ब्याटिङ हो।
ब्याटिङ पिच हो क्या।
सय आज इटलीले जुन चेस गरिरहेको थियो, मजाले बल आइरहेको थियो होइन, एकचोटि त चेस होला जस्तो भएर इङ्ल्यान्ड प्रेसरमा आइसकेको थियो आजको म्याचमा पनि।
हो, प्रेसरमा आइसकेको थियो, हो, एक्ज्याक्टली त्यो।
अँ, जुन
लास्ट लास्टमा चाहिँ फटाफट विकेट गरेर पो त।
हो नि।
सुरुमा जसरी सुरुमा दुईटा जोफ्राको आज आउटस्ट्यान्डिङ स्टार्ट भयो बलिङमा होइन।
उम्,
ओपनिङ के भन्छ जुन पावर प्ले चाहिँ इटलीको लागि नगयो भने त्यसपछिको गेम प्ले हेर्ने हो भने इटलीले 12 13 14 ओभरसम्म मजाले इङ्ल्यान्डलाई चाहिँ प्रेसरमा राखिसकेको थियो।
प्रेसर आइसकेको थियो, हो।
तर अब त्यही हो, अब बिग स्कोर चेस गर्दाखेरि एउटा दुइटा के भन्छ विकेट जाने बित्तिकै फेरि टिम प्रेसरमा आइहाल्छ। त्यो भएर मात्रै हो, होइन भने यो पिच चाहिँ ब्याटिङ पिच नै छ जुन नेपाली अहिले खेलिरहेको खेल्नेवाला खेलिरहेको। त्यही भएर आफ्नो फुल पोटेन्सियलमा कन्फिडेन्स भएर ब्याटिङ गऱ्यो भने 180 190 180को प्लसको टार्गेट भयो भने I think स्कटल्यान्डलाई रोक्न सक्छ नेपालको जुन बलिङ छ।
सक्छ सक्छ सक्छ।
एक सय अस्सीको 180को टार्गेट पनि डिफेन्ड भएन भने अनि बल्ल फेरि हामीले बलिङ टिमलाई पनि एउटा क्वेसन मार्क गर्न सकिन्छ क्या।
उम्, यस, Exactly exactly.
एक सय तिसको टार्गेट दिइसकेपछि त्यो एक विकेट आओस् कि नआओस् त्यो मतलब हुन्न कि 130को चेस भइ नै हाल्छ। त्यो भएर
होइन, त्यो एक विकेट दुई विकेटसँग मतलबै भएन, 10 विकेटले हार्नु नौ विकेटले हार्नु केही फरक छैन क्या। हार हार भनेको हारै हो।
एक्ज्याक्टली, एक्ज्याक्टली।
हो।
होइन, त्यसलाई त्यसलाई त त्यसरी स्वीकार गर्नुपर्छ नि, हार त हारै हो नि त।
हो। होइन, हाम्रो हाम्रो योपालि प्रुफ गर्ने मौका पनि छ क्या।
त्यो।
जस्तो हामीले सुरु गऱ्यौँ नि, जस्तो सुरु गऱ्यौँ, हाम्रो यदि हामी टिम राम्रो हो भनेर हामीलाई देखाउने चाहिँ ए ल एक दुईवटा नराम्रो गेम हुँदैमा केही छैन।
उम्,
जस्तो हामीले यही फिनिस पनि हामीले अस्ति इङ्ल्यान्डमा जस्तै इङ्ल्यान्डसँग खेले जस्तै कम्पिटेटिभ वेमा खेल्यौँ भने चाहिँ ए हाम्रो टिम चाहिँ ग्रोइङ फेजमै छ है, हाम्रो चाहिँ लर्निङ फेजमा छ, रेस्पोन्सिभ फेजमा छ भन्ने देखिन्छ क्या।
हो।
हामीले चाहिँ त्यही मात्रै प्रुभ गर्नु पऱ्यो क्या, जे हो त्यही खेल्ने। अब हार्ने जित्ने आफ्नो ठाउँमा छ, तर एकदम इन्टेन्ट।
यो वर्ल्ड यो एक्ज्याक्टली यो वर्ल्ड कपमा हेर्ने हो भने हाम्रो एकजना प्लेयर दिपेन्द्र सिंह ऐरी बाहेक कुनै पनि प्लेयरले पोटेन्सियल आफ्नो पोटेन्सियल जुन हो त्यसमा खेलेकै छैन क्या।
उम्,
छैन छैन।
होल टुर्नामेन्ट हेर्ने हो भने दिपेन्द्र सिंह ऐरी बाहेक
हो।
त्यो कस्तो भइरहेछ भने हाम्रोमा चाहिँ
मैले आसिफसँग त्योभन्दा बेटर ओपनिङ त्योभन्दा बेटर नै एक्सपेक्ट गरेको थिएँ। गुलसन झा भयो। अँ, जुन रूपमा।
एकदमै दाइ, कस्तो भइरहेछ भने हाम्रोमा चाहिँ त्यो एउटा स्मल फेज अफ गेमलाई लिएर ओभरअल गेम दुइटै इनिङमा जज गरिहाल्ने जस्तो मलाई लाग्यो। जस्तो एक दुईवटा ब्याड ओभर गयो भने निराश हुने, बडी ल्याङ्ग्वेज चेन्ज हुने, अथवा एउटा इनिङ नराम्रो भयो भने पनि बडी ल्याङ्ग्वेजमा चाहिँ थोरै गडबडी आउने जस्तो देखिराखेको छ क्या पुरै, अनि आफ्नो इनिङै बिगार्ने जस्तो के।
होइन, नेपालको त्यति साह्रो कमजोर पनि होइन होइन, किनभने अघिल्लो सिडब्लुसीमा 11वटा गेम कन्टिन्यू जितेर चाहिँ ओडिआई स्ट्याटस बचाएर वर्ल्ड कपमा सेलेक्सन भएको टिम हो होइन। यहाँ त्यति साह्रो कमजोर मानसिकता पनि होइन, तर अब यो खेलमा कहिलेकाहीँ उम्, धेरै फ्याक्टरहरूले काम गर्छ होइन। धेरै फ्याक्टरहरूले काम गर्छ। अब त्यसमा अ, इङ्ल्यान्डसँगको गेमको एउटा हाइपको फ्याक्टर पनि जोडिएको छ है।
अब
अब त्यो चाहिँ।
अर्को चाहिँ अब यो बिग ट्रफी र हाम्रो मलाई लाग्छ हाम्रो छिमेकमै भएर अलिकति त्यसको पनि चाहिँ इम्प्याक्ट चाहिँ अब धेरै फ्यान्सहरू हाम्रै हुनुहुन्छ, धेरै समर्थकहरू हुनुहुन्छ, अब धेरै निराश पो हुनुहुन्छ कि अब यही गेम चाहिँ मानौँ न अस्ट्रेलियामा अथवा युएमा, साउथ अफ्रिकामा भएको भए हामी केटाहरूले अलिक कम प्रेसर लिनुहुन्थ्यो कि जस्तो पनि लाग्ने क्या घरिघरि।
उम्, होइन होइन, त्यो त हो।
उम्,
इन्डियामा भएर अलिक धेरै लिएको हो कि भए।
होइन होइन, यो त इन्डिया भएर होइन, होम ग्राउन्डको माहौल पाउँदा त झन् इन्करेज पो हुन्छ त। हाम्रो सपोर्टरहरू चाहिँ स्टेडियमभरि हुँदा त देशमै खेलिरहे जस्तो हुन्छ, टिभीमै खेले जस्तो फिल हुन्छ नि।
हो हो। अब
होइन,
हो हो।
सोसियल मिडिया हेर्दा त झन् सब इन्डिया के अरे मुम्बई गइरहेछन् गेम हेर्न, नगएको त कोही देखिँदैन त्यो फोटोमा हेर्दाखेरि।
त्यो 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 त छ त। अब 19-20 हजार मान्छे छन् यार स्टेडियममा अनि।
अनि
छन् नि। ल खैर केही छैन, अब भोलिको लागि चाहिँ नेपालले अब
अनि फेरि हामीलाई अब बलिङ अप्रोच चाहिँ अघि मैले ठ्याक्कै फेरि यहाँ मिस भइहाल्यो। बलिङ अप्रोच चाहिँ हाम्रो ठ्याक्कै स्कटल्यान्डसँग उनीहरूको हेर्दा पनि हामीले उनीहरूको सुरुको विकेट, स्पेसली हाम्रो त्यो मुन्सी निकाल्न सकियो भने र उहाँहरूको चाहिँ एक दुईवटा विकेट निकाल्ने बित्तिकै फेरि कोल्याप्स भइहाल्दो रहेछ स्कटल्यान्ड पनि हामी जस्तै।
उम्, होइन, पावर पावर त्यही हो क्या। मेन कुरो महत्त्वपूर्ण कुरा भनेको पावर प्लेमा एउटा दुइटा विकेट झरिहाल्नुपर्छ क्या। दुइटा विकेट चाहिँ झर्नुपर्छ क्या पावर प्लेमा। त्यो भयो भने चाहिँ अनि गेम
उम्,
होल टिम नै प्रेसरमा आउँछ।
अगाडि लाँदा।
टी20को एक्स फ्याक्टर भनेकै लास्टको फाइभ ओभर र अगाडिको फाइभ सिक्स ओभर
हो। छ ओभर त्यही हो।
हो।
धेरै जसो गेममा डिटरमाइन गर्ने।
उम्,
त्यो बिचको भनेको अलिकति स्लो रेट नै हुन्छ।
हजुर।
हो।
त्यसमा विकेट प्रायः बचि नै रहन्छ म्याक्सिमम्, ठुलो टार्गेट चेस नगर्दाखेरि, किनकि त्यसमा टार्गेट यति भन्ने थाहा हुन्छ। त्यही भएर मस्टली भनेको चाहिँ पावर प्ले कसरी गर्छ अगाडिको। नेपाल जुन हामीले दुईवटा म्याच तिनवटा म्याच दुईवटा म्याच जुन हार्यो इङ्ल्यान्डको बाहेक, इङ्ल्यान्डकोसँग राम्रो पावर प्ले भएको थियो, त्यसपछि राम्रो पावर प्ले भएको थियो, तर पावर प्ले सकिने बित्तिकै It loss भएको थियो।
कोल्याप्स भयो।
तर अर्को म्याचमा हेऱ्यो भने हाम्रो पावर प्लेमै हारेछ क्या हामीले म्याच नै।
अँ हो।
अँ,
हामीले लास्ट म्याच त झन् तिन विकेट गरेर 30 रन कि कति 23 रन 30 रन हो I think six
हो।
हो,
ओभर सक्ने।
अँ।
एकदमै।
होइन, त्यो टी20 त्यति भएपछि लगभग लगभग म्याच त्यहीँनिरै।
हो, हाम्रो दुइटै हाम्रो राम्रो भएको गेम अहिलेसम्म इङ्ल्यान्डसँगै क्या, दाइले भने जस्तो इङ्ल्यान्डसँग राम्रो हुने बित्तिकै हाम्रो त्यति बेलै बलिङ ब्याटिङ नै पावर प्लेमा राम्रो थियो के, दुइटै साइड के।
सिद्धिसकेको थियो।
हाम्रो मिडल मिडल हो मिडल त्यो ब्याट्सम्यानहरूको चाहिँ त्यो रनिङ बिट्विन the wicket राम्रो छ क्या। उनीहरूले त्यो डट
उम्,
हो।
बल धेरै खेलेर टिमलाई प्रेसरमा आउँदैन। रोहित पौडेल र हाम्रो दिपेन्द्र सिंह ऐरी, उनीहरूको त्यो सफ्ट ह्यान्डले खेलेर टेक्निकल पनि छ उनीहरूको, अनि बिच बिचमा चौका पनि आइरहेको हुन्छ, बाउन्ड्री पनि। अनि उनीहरूले ग्यापमा खेल्दै एक रन दुई रन एक रन दुई रन आइसकेपछि अर्को टिमलाई प्रेसरमा राख्न पनि सकिन्छ। डट बल आयो भने अर्को आफ्नो टिम प्रेसर आउँछ आउँछ, तर उनीहरूको चाहिँ डट बल कम खेल्छन् तिनीहरूले। त्यही भएर हाम्रो इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट यो अहिले उमा वर्ल्ड कपको होल टुर्नामेन्टमै देखेको भनेको अगाडिको छ ओभर पावर प्ले।
उम्, उम्, हो।
त्यहाँ हाम्रो दुईजनाकै रन आइदिइसकेपछि होल टिम नै प्रेसरमा परिरहेको क्या।
उम्।
ल ठिक छ। त्यसो भए भोलिको चाहिँ हामी अब मोटामोटी फिल्डिङ गर्दा कतिमा रोक्ने, ब्याटिङ गर्दा कतिमा पुग्ने त्यो कुरा गरौँ। स्क्वाडको कुरा गरिहाल्यो। अनि चट्ट रणनीति बनाएर बाई गरौँ।
अब गेसमा त मलाई म त भन्छु फर्स्ट ब्याटिङ गऱ्यो भने हामीले अब बिदाईको दिन हो होइन, हान्नुपर्छ दह्रो 205 हान्छ होला केटाहरूले फर्स्ट ब्याटिङ गऱ्यो भने।
उम्,
र हामी दह्रो रनले जितिन्छ 340 रनले। र फर्स्ट हामीले बलिङ गऱ्यो भने चाँडै प्याक गर्ने, 155मा प्याक गर्ने र 10 8 विकेटले जित्ने।
अँ, ल।
गजब।
गजब।
उम्,
ए, त्यही हो, 180 90 नेपालले हान्छ फर्स्ट ब्याटिङ गऱ्यो भने I think. त्यो भयो भने त्यो 180 प्लसको टार्गेट भयो भने नेपालले डिफेन्ड गर्छ। अब हामीले पहिला चाहिँ बलिङ गऱ्यो भने 160मा ने त्यहाँसम्म स्कटल्यान्डलाई रोक्यो भने नेपालले चार विकेटले जित्छ गेम भन्ने मेरो एक्सपेक्टेसन हो।
उम्। चेज, अब चेज गर्दाखेरि चाहिँ मलाई लाग्छ 160भन्दा माथि जानुहुन्न, तिनीहरूलाई त्यतिमै रोक्नुपर्छ होइन। हामीले चाहिँ पहिले बलिङ गरियो भने 50-60को बिचमा रोक्नुपर्छ। अब ब्याटिङ गर्ने हो भने चाहिँ नेपालले फुल आफ्नो पोटेन्सियलमा भोलि चाहिँ 180 माथिको टार्गेट दिनुपर्छ कि।
उम्,
किनभने आफ्नो ब्याटिङ पनि देखाउनु पऱ्यो नि त।
हाम्रो क्यापासिटी के हो भन्ने कुरा पनि प्रुभ गर्नु छ भोलि होइन। त्यसलाई चाहिँ बुझेर विकेट जोगाएर चाहिँ पावर प्लेमा विकेट जोगाएर रन पनि हान्दै 180-90 माथिको टार्गेटमा जान जति बढीमा जान सक्यो त्यति राम्रो हुन्छ र त्यति दिनुपर्छ एउटा आफ्नो स्ट्रेन्थ देखाउनलाई पनि भए पनि।
उम्।
हो, नेपालले 170सम्मको टार्गेट पायो भने चाहिँ चेस गर्छ जस्तो लाग्छ मलाई। 170सम्मको त्यो पिचमा जुन छ नेपालले सेकेन्ड ब्याटिङ गऱ्यो भने अँ, त्यो साठी सत्तरीको चाहिँ चेस गर्छ।
चेस त गर्छ होला जस्तो लाग्छ मलाई पनि, गर्छ होला जस्तो लाग्छ चेस चाहिँ। अँ, 60-70को चेस गर्छ।
तर सुरुमा ब्याटिङ गऱ्यो भने चाहिँ त्यही अलिकति प्रेसरमा आउने भएर मात्रै हो। तर भोलि चाहिँ I think मलाई 180को टार्गेट चाहिँ नेपालले प्लसकै दिन्छ जस्तो लाग्छ अगाडि।
फ्रिली खेल्नुपर्छ भोलि त, फ्रिली फ्रिली।
उम्।
फ्री नै खेल्छन्। हुन त अब दुइटै टिमलाई प्रेसर छैन, स्कटल्यान्डलाई पनि नेपाललाई पनि। एटलिस्ट नेपाल अब विदाउट जिरो भन्दा पनि दुई पोइन्ट लिएर।
होइन, नेपाललाई हो त्यतिको थोरै थोरै प्रेसर चाहिँ नेपाललाई छ स्कटल्यान्डलाई भन्दा,
हो।
किनभने जिरोमा छ, पाँचमा छ होइन।
उम्,
अब रन रेटले जिते पनि पाँचैमा बस्ने हो र पनि दुई पोइन्ट अन हुन्छ भन्ने कुराको थोरै प्रेसर चाहिँ होला जस्तो लाग्छ।
उम्।
त्यसमा प्रेसर।
भोलि हामीले जित्ने बित्तिकै हाम्रो आधा आधा हुन्छ क्या। हामीले चाहिँ राम्रो खेलेर भोलि जित्ने बित्तिकै इङ्ल्यान्डसँग ओभरअल धेरै राम्रो खेलेको, दुइटा चाहिँ एकदम ब्याड भयो, दुइटा राम्रो भयो भन्ने हाम्रो एक किसिमको रिजल्ट आउँछ क्या।
हो।
एकदम एकदम।
ल ठिक छ।
ल यति भन्दै अब इन्डिङतिर लागौँ होला।
सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि धन्यवाद।
नमस्ते, शुभरात्रि, शुभ दिन, कता कता हुनुहुन्छ होइन, जहिले हुनुहुन्छ।
अँ, हामी हामी अब यो भोलिको गेम सकेपछि पोस्ट एनालाइसिस र नेपालको आगामी रणनीति के हुनुपर्छ खेलहरूमा, भविष्य समग्र नेपाली क्रिकेटको रणनीति कस्तो हुनुपर्छ, तयारी कस्तो हुनुपर्छ, त्यो विषयमा फेरि चाहिँ भोलिको खेलको एनालाइसिस र त्यो पनि जोड्दै यहाँहरू समक्ष उपस्थित हुनेछौँ।
फ्युचर अफ नेपाली क्रिकेट। अब हामी उपस्थित भइरहनेछौँ नयाँ नयाँ भिडियोमा।
भइरहनेछौँ। त्यस पछाडि अरू अरू नयाँ नयाँ कुरा पनि आउनेछन्, त्यसको जानकारी हामी गराउनेछौँ भन्दै सबै दर्शकहरूलाई फेरि एकपल्ट धन्यवाद, नमस्कार, शुभरात्रि।
अँ, सधैँ हामीलाई साथ दिइराख्नु होला।
शुभरात्रि।